बाँसबोटे ममुङखोला स्थित श्री श्री गोरख गङ्गाधाममा विगत वर्षहरू झैँ यस वर्ष पनि भव्यताको साथमा महाशिवपुराण आजदेखि 9 दिनसम्म पूजा सुरु भइसकेका छन् भने पूजालाई आकर्षक बनाउनको निम्ति नेपालबाट क्षेत्री समुदायका नारीहरूद्वारा नौमती बाजा बजाएर यस वर्षका पूजालाई शुभारम्भ गरिसकेका छन्। हेर्नुहोस् यस भिडियोमा केही झलकहरू।
बान्दै गर्दाखेरि हुन्छ, अलिक टाइम लाग्छ नि।
छैन रहेछ सानो पहेँलो।
बालबालिकाहरूलाई धर्म, भक्ति, ज्ञान इत्यादिको वृद्धि होस्, उनीहरूको विद्यामा वृद्धि होस् भन्ने कामना पनि यो पुराणले आयोजना गरेको छ, कामना गरेको छ। हजुर, यहाँ हुनुहुन्छ श्रद्धेय गुरु पण्डित हुनुहुन्छ, गुरु हुनुहुन्छ उदय शरण दाहालज्यू, जो कालिम्पोङ निवासी हुनुहुन्छ पहिला। र वार्तामा नेपाल प्रसार भएपछि उहाँले एफएम रेडियोमा पनि यहाँले बिहान बिहान मिठो प्रवचन उहाँका हामीले सुन्न।
नमो देव्यै महादेव्यै शिवायै सततं। नमो देव्यै महादेव्यै।
अर्घ्यं समर्पयामि। मुखे आचमनीयं समर्पयामि। आचमनीयं जलान्ते क्षीरयो स्नानीयं समर्पयामि। स्नानीयं जलान्ते पय पञ्चामृतान्ते शुद्धोदक स्नानं समर्पयामि। भूर्भुवस्व ऋग्वेदादि चतुर्वेद देवताभ्यो नमो नमः। पय पञ्चामृत स्नानान्ते शुद्धोदक स्नानं समर्पयामि। शुद्धोदक स्नानान्ते धूपम् आग्रपयामि, दीपं च दर्शयामि। प्रसाद चढाउनु। नाभ्या आसीदन्तरिक्षगुं शिश्नोर्द्यौः समवर्तत पद्भ्यां भूमेर्दिशः श्रोत्रा तथा लोकान् कल्पयन् नाना नैवेद्यन्ते। 3 नम्बरको जलले चुठाइदिनुहोस्। आचमनीयं समर्पयामि। ऋग्वेदादि चतुर्वेद देवताभ्यो नमो नमः। आचमनीयं जलान्ते मुखवासनार्थ ताम्बुल। यत्पुरुषेण हविषा देव यज्ञमतन्वत वसन्तोऽस्यासुदाज्यं ग्रीष्मे शरदभिः ताम्बुलान्ते हिरण्यदक्षिणं।